नमस्कार, स्वागत छ यहाँलाई हाम्रो भिडियोमा। आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्न गइरहेका छौँ। त्यो विषय के हो भने नेपाली नागरिकलाई किन मतदान अधिकार दिनुपर्छ जो विदेशमा बसिराख्नु भएको छ। हजारौँ होइन लाखौँ नेपालीहरू रोजगारी, पढाइ, व्यापार वा राम्रो भविष्य खोज्दै विदेशतिर गएका छन्, तर उनीहरूको आवाज हाम्रो देशको राजनीतिमा सुनिँदैन। किन? आज हामी यही कुरामा गहिरो छलफल गर्नेछौँ। यसरी नेपाली नागरिकहरू जो विदेशमा बसिरहनु भएको छ उहाँहरूलाई मतदान अधिकार दिनको लागि के के कुरा गर्न सक्छ नेपाल गभर्मेन्टले, कुन कुन प्रविधिहरू युज गर्न सक्छ अथवा कानुनी बाटाहरू के के हुन सक्छन्, यसले नेपालको राजनीतिमा कस्तो असर पार्छ भन्ने कुराको बारेमा पनि हामी डिटेल्समा कुरा गर्नेछौँ। त्यस्तै अहिले रिसेन्टली भएको जेनजी आन्दोलनले यो कुरा उठाइराखेको छ र हाम्रा पुराना पार्टीका धेरै सदस्यहरू जो भ्रष्ट छन् उनीहरूलाई साइड लगाउनको लागि पनि यो नियम अथवा यो अधिकार जो विदेशमा बसिरहनु भएको नेपालीहरू छन् उनीहरूलाई दिनु नै पर्छ। तब मात्र केही सङ्ख्यामा भए पनि उनीहरूलाई विस्थापित गर्नको लागि यो जेनेरेसनलाई सजिलो हुन्छ अथवा जेनजी जेनेरेसन नेपालको नयाँ टिमलाई सजिलो हुन्छ। हो, यही विषयमा हामी डिटेल्समा कुरा गर्नेछौँ। सुरुमा कुरा गरौँ यो प्रक्रिया लागू गर्नको लागि समस्या, व्यवधान अथवा सजिलो पक्ष के छ भन्ने बारेमा डिटेल्समा कुरा गरौँ। नेपालको संविधानले सबै नागरिकलाई समान अधिकार दिएको छ, तर व्यवहारमा विदेशमा बस्ने नेपालीले भोट हाल्न पाउँदैनन्। तपाईँ सोच्नुहोस् त, विदेशबाट मात्र पठाइएको रेमिटान्स नेपालको कुल अर्थतन्त्रको करिब 25 देखि 30% हिस्सा हुन्छ। हो, विदेशमा दुःख कष्ट गरेर, बिजनेस गरेर, पढाइ गरेर, सबै गरेर नेपालमा पठाएको रेमिटान्स चाहिँ युजफुल हुने, जसले नेपालको 25 देखि 30% हिस्सालाई कभर गर्ने। तर त्यहीँ बस्ने जसले विदेशमा गएर काम मात्र गरेका छन्, नागरिक चाहिँ नेपालकै छन्, उनीहरूको भोटिङ अधिकार किन नहुने, किन नचल्ने भन्ने ठुलो प्रश्न छ। हो, त्यसै कारणले यो आवाज दिनानुदिन बढ्दैछ। विदेशमा बस्ने नेपालीहरूले भोटिङ अधिकार पाउनु नै पर्छ, किनकि हाम्रो नेपालको संविधानमै भनेको छ यो मतदान गर्ने नैसर्गिक अधिकार हो। यो अधिकार कुनै पनि नेपालीले पाउनुपर्छ। तर नेपालको राजनीतिक व्यवस्था यी आदिले अथवा नेपालका करप्टेड पोलिटिसियन पार्टीहरूले यो कुरा गर्न चाहँदैनन् र विदेशमा गएर मेहनत गर्ने दाजुभाइ दिदीबहिनीले आफ्नो सरकार छान्न पाउने अधिकारबाट आजसम्म वञ्चित भएका छन्। त्यही भएर यो नियम लागू हुन एकदमै जरुरत छ। अब कुरा गरौँ यस कुरालाई कसरी सम्भव बनाउन सकिन्छ भन्ने बारेमा। सुरुमा प्रश्न उठ्छ, विदेशमा बस्ने नेपालीले कसरी भोट हाल्न सक्छन् त भन्ने बारेमा। पहिलो भनेको अनलाइन भोटिङ प्रणाली, जसरी धेरै देशहरूले यस प्रणालीलाई अपनाएका छन्। अर्को भनेको पोस्टल ब्यालोट अथवा पोस्टबाट पनि भोट हाल्न सक्छन्। अनि सबभन्दा धेरै युज भएको भनेको दूतावास वा कन्सुलेट मार्फत मतदान गर्ने तयारी धेरै देशहरूले गरिरहेका छन् र गर्छन् नै। नेपालको केसमा पनि र विदेशमा रहेका नेपालीहरूको लागि नेपालले चाह्यो भने यिनै प्रक्रिया, अघि नै मैले भने अनलाइन भोटिङ, पोस्टल र दूतावासमा गएर भोट हाल्ने प्रविधि अथवा प्रणाली बसाल्यो भने विदेशमा रहेका धेरैजसो नेपालीहरूले भोट हाल्न पाउँछन्। यो विषयको समस्याको समाधान नै त्यही हो। अब कुरा गरौँ अन्य देशहरूले कसरी आफ्नो देशका नागरिकहरूलाई भोटिङ गर्ने व्यवस्था मिलाएका छन् भन्ने बारेमा। नेपाल मात्र होइन, धेरै देशहरूले आफ्ना नागरिकलाई विदेशमै रहँदा पनि मतदान गर्ने अधिकार दिएका छन्। उदाहरणको लागि हाम्रो छिमेकी राष्ट्र भारत, भारतका नागरिकहरू जो भारतभन्दा बाहिर काम, रोजगारी, पढाइ यी आदिको लागि गएका छन् उनीहरूलाई मतदान गर्ने अधिकार छ र भारत गभर्मेन्टले केही यो कुरालाई केही सजिलो पनि बनाएको छ। त्यस्तै अर्को भनेको फिलिपिन्स, होइन, ओभरसिज फिलिपिनो वर्करहरूलाई मतदान गर्ने सुविधा 2003 देखि नै दिएको छ।
त्यस्तै अमेरिकी नागरिकहरू जो अमेरिकाभन्दा बाहिर बस्छन् उनीहरूलाई पनि भोट हाल्ने सुविधा छ। अनि त्यस्तै अर्को देशहरूमा फ्रान्स, इटालीहरूका नागरिकहरू जो विदेशमा रहेर आफ्नो नागरिकका लागि छुट्टै निर्वाचन क्षेत्र समेत बनाएका छन् र उनीहरूले त्यहीँ गएर भोट हाल्न सक्छन्। हो, यिनै देशहरूले अपनाएको बेस्ट सिस्टम अथवा कति सम्भव छ ती सिस्टमहरूलाई अपनाएर नै हामीले विदेशमा बस्ने नेपालीहरूको लागि भोट हाल्ने व्यवस्था मिलाउन सक्छौँ। त्यसैले अहिलेको नेपालको निवर्तमान गभर्मेन्टले यी मोडलहरूलाई अध्ययन गरेर कुन सजिलो कुन पोसिबल छ ती कुराहरूलाई इम्प्लिमेन्ट गर्नु नै पर्छ। अब यहाँ अर्को बिग क्वेसन के छ भने किन नेपालका राजनीतिज्ञ अथवा पार्टीहरूले पहिले यो कुरा गर्न चाहेनन् भन्ने बारेमा अथवा किन चासो देखाउँदैनन्। हामी सबैलाई थाहा भएको सिधा कुरा के हो भने विदेशमा रहेका नेपालीको भोटले पुराना पार्टीहरूको शक्ति समीकरण बदल्न सक्छ भन्ने उनीहरूको सोचाइ छ। किनकि विदेशमा काम गर्ने वा पढ्ने नेपालीहरूले प्राय परिवर्तन चाहन्छन्, उनीहरूले परिवर्तन देखि नै रहेका हुन्छन् विकसित देशहरूमा र उनीहरूको रात दिन चाहना पनि के हुन्छ भने हाम्रो देश पनि यस्तै भइदियोस्, हाम्रो देश यस्तो कहिले हुने होला, हामी ती विकसित देशहरूभन्दा कति वर्ष पछाडि छौँ भन्ने यस्ता प्रश्नहरू मनमा उब्जिरहेका हुन्छन्। हो, त्यही भएर धेरै विदेशमा बस्ने नेपालीहरूले सुधार चाहन्छन् र पुराना पार्टीहरू देश विकास सुधार गर्नतिर इच्छा शक्ति नै देखाउँदैनन्। हो, उनीहरूलाई त्यही कुराको डर छ कि विदेशमा बस्ने नेपालीहरू जो अलिकति देखे बुझेका र केही जानेका छन् उनीहरूले हामीलाई भोट हाल्दैनन् भन्ने। त्यसैले दलहरूले जानाजान ढिला गरिरहेका छन् र यो कुरा गर्न चाहँदैनन्। अब थोरै स्टार्टको कुरा गरौँ। अहिले विदेशमा लगभग कति नेपालीहरू बसोबास गरिरहेका छन् भन्ने बारेमा हालको तथ्यका अनुसार करिब 40 लाखभन्दा बढी नेपाली नागरिक विदेशमा लामो वा छोटो समयका लागि बसिरहेका छन्। यसमा खाडी मुलुकमा काम गर्नेदेखि युरोप, अमेरिका, अस्ट्रेलियामा पढ्ने विद्यार्थी र बसाइसराई गर्ने परिवार समेत पर्दछन्। 40 लाख भोट भनेको नेपालको कुल मतदाताको झन्डै 25% बराबर हुन आउँछ। सोच्नुहोस्, यदि यो भोट प्रयोग भयो भने कस्तो ठुलो राजनीतिक प्रभाव पर्न सक्छ भन्ने हामीले आकलन गर्न सक्छौँ। हो, अहिलेका भ्रष्ट नेताहरूलाई जरैबाट उखाल्नको लागि यो कुरा गर्न जरुरत छ। अहिलेको नयाँ जेनेरेसन, जसलाई जेनजी जेनेरेसन, जसले नेपालमा ठुलो उथलपुथल ल्याएका छन्, सँगसँगै नेपालका बुद्धिजीवी जसले सच्चा नेपाली, जसले नेपाललाई मनैदेखि माया गर्छन्, देशको विकास चाहन्छन्, उनीहरूले यो कुरा गर्नको लागि केही न केही कदम चाल्नै पर्छ र गर्नै पर्छ। यी सबै कुरा भनिरहँदा नेपालमा यो कुरा गर्न सजिलो छ, किनकि विभिन्न देशले यस प्रकारको मोडल अथवा सिस्टमलाई अपनाइसकेका छन्। र अहिले नेपालमा भएको रिभोल्युसनले एबाउट 70-75 जना जेनजी भाइ बहिनीहरूले शहादत प्राप्त गरेका छन् र उनीहरूको रगतलाई खेर जान दिनु हुँदैन। नेपालका भ्रष्ट राजनीतिज्ञ अथवा पुराना दलहरूलाई एनी how नेपालको एक्टिभ पोलिटिक्सबाट जति सक्दो हटाउनु नै पर्छ। त्यही भएर यो कुरा गर्न जरुरत नै छ र हामी सबैले यो कुरामा आफ्नो तर्फबाट सहयोग, आवाज अथवा जेसुकै गर्न सकिन्छ गर्नुपर्छ। अनि निष्कर्षमा म के भन्न चाहन्छु भने एज अ विदेशमा बस्ने नेपाली जसले नेपाललाई रात दिन मिस अथवा माया गरिरहेको हुन्छ, देशलाई पैसा पठाउने मात्र होइन, देशलाई भविष्य बनाउने अधिकार पनि विदेशमा बस्ने नेपालीहरूलाई केही मात्रामा चाहिन्छ। नेपालले विदेशमा रहेका आफ्ना नागरिकलाई मतदान गर्ने अधिकार दिनै पर्छ। यो समयको माग हो। यो कदमले मात्र पुराना पार्टीलाई चुनौती दिनेछ, नयाँ सोच बोकेका शक्तिलाई मौका दिनेछ। यदि हामीले विदेशमा रहेका नेपालीलाई राजनीतिक रूपमा पनि संलग्न गरायौँ भने त्यो दिन टाढा छैन जब नेपाल साँच्चीकै जनताको हातमा हुनेछ। तपाईँको विचारमा के छ? विदेशमा रहेका नेपालीलाई भोट हाल्ने अधिकार दिनुपर्छ कि पर्दैन? तपाईँको विचार तल कमेन्टमा लेख्नुहोस्। भिडियो राम्रो लागे कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हामी यस्तै महत्त्वपूर्ण भिडियोहरू बनाउने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद। See you in another video. Have a good day, good night. Bye bye.